Back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ भान्जा ब्लग म चाहिँ गर्दैछु अहिले अल इन्डिया टुर, तो पनि साइकलमा, तो पनि बिना पैसाका। के गर्ने, पकेटमा एक रुपियाँ पैसा छैन। अहिले चाहिँ म साउथ इन्डिया केरलाको आलपुजा भन्ने जिल्लामा आइसकेको छु। हिजोसम्म चाहिँ म कोची भन्ने जिल्लामा थिएँ र हिजो राति चाहिँ यो जिल्लामा आउन सफल भएको थिएँ र आएर म एउटा चर्चमा हिजो बसिसकेपछि आज बिहान उठेर नुहाई धुवाई गरेर फ्रेस भएर चटक्क ह्यान्डसम बनेर निस्किसकेको छु र अब यहाँ 10 बजिसकेको छ गाइज है। म 8 बजीतिर निस्केको थिएँ, 2 घन्टा जति म ट्राभल गरिसकेपछि मलाई यहाँ एउटा बोर्ड देखा परेको छ। यो बोर्ड म तपाईँलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ तिरुवनन्तपुरम। अब हामी जाँदैछौँ तिरुवनन्तपुरम। त्यो भनेको चाहिँ इन्डियाको सबैभन्दा लास्ट ठाउँ हो। त्यहाँपछि उता गइसकेपछि समुद्र छ। हामी चाहिँ तिरुवनन्तपुरम जानुपर्ने हुन्छ। तिरुवनन्तपुरम जानको लागि अब धेरै छैन, सब ठिकठाक चल रहा है गाइज है। ल अगाडि बढौँ गाइज है त। ल वातावरण हेर्नु पर्यो नि यस्तो छ है। यो माथि चाहिँ पुल बन्दै रहेछ, म जानुपर्ने चाहिँ यता हो, म चाहिँ यताबाट आएको। अब रन्केर हामी जानुपर्ने हुन्छ यतातिर। एकदमै गर्मी गर्मी छ, अलि सम्हालेर चलाउनु पर्ने हुन्छ। अब 10 भइसकेको छ र अब 12-1 बजीसम्म मैले साइकल रेगुलर चलाउनु पर्ने हुन्छ। मैले बिहानदेखि केही पनि खाएको छैन, पानी बाहेक अरू के खाने त। अगाडि गएपछि केही मेसो मिल्यो भने कसैले खुवायो भने चाहिँ खानु पर्ला गाइज। अहिले चाहिँ अगाडि बढौँ गाइज है त। ओ my God guys, यहाँ त बाटो बन्दै रहेछ नि त अहिले त है। यस्तो भिडभाड छ यार बाटो। ओ my God, यहाँ हेर्नु त केरा पनि रहेछ यहाँ हो। ल ल गाइज अगाडि बढौँ, अगाडि बढौँ, धेरै ढिला नगरौँ यार, घाम चर्किहाल्छ क्या, फेरि बर्बाद हुन्छ। गाह्रो छ यार, गाह्रो छ। हेर्नु त बाटो को मर्ने भयो फेरि। एम्बुलेन्स त दौडाएको छ त, के भएछ, इमर्जेन्सी हो कि क्या हो? ल यहाँ बाटो बन्दै रहेछ है। ओके ल गाइज, बाटोमा हिँड्दा हिँड्दै चाहिँ अब 12 बजिसक्यो गाइज होइन। एकदमै चर्को घाम छ, हेर्नु त, हिँड्न नसकिने घाम छ कि यस्तो घाम छ यहाँनिर है। अनि म चाहिँ यहाँ बसेर चाहिँ यसो ग्लुकोज पानी हानौँ अनि यसो सुत्न पनि पऱ्यो, फालिन पऱ्यो भनेर म चाहिँ यहाँ आएको हो है। यो मसँग ग्लुकोज छ कि थोरै ग्लुकोज पानी खाइराख्नु पर्छ नि त, टेन्सन हुन्छ नत्र फेरि कसरी हुन्छ, पानी पेल्नै पर्ने अवस्था भइरहेछ यहाँनिर है। अनि त्यहाँ होटलमा पानी लिन गएको थिएँ, केही खान्छस् भनेर सोध्नु भएको छ, मेसो मिल्यो भने अहिले एकछिन सुतेर आराम गरेर गइसकेपछि चाहिँ खानुपर्ने पनि हुन्छ, दियो भने के अरे, नत्र यतिकै हिँड्ने जाँटा पैसा सैसा छैन। यो ग्लुकोज चाहिँ मैले पहिला नै किनेको हो। अनि बाटोमा आउँदा आउँदै एउटा दाइले त 50 रुपियाँ दिनुभएको थियो क्या, ठ्याक्क टिचर हुनुहुन्न रहेछ, कहाँ स्कुल पढाउने हिँडेको मान्छेहरूले रोकेर एउटा सेल्फी हानेर अनि 50 रुपियाँ दिइरह मलाई। ल त नि भयो, भगवान्ले जे गर्छन् राम्रै गर्छन् भन्ने भयो। अनि पानी खान पऱ्यो नि, चिसो पानी खान पऱ्यो भनेर यहाँ लगाएको है। ल ग्लुकोज पनि सकिएछ, जाँटो जा अब त पनि पानी है। त्यही 50 रुपियाँले चाहिँ म यहाँ एकदमै ग्लुकोज पानी बनाएर खान पर्ने भयो। बसन्तीलाई पनि पार्किङ गरिदिइरहेको छु। फालिने हैछ क्या जिन्दगी, राति पनि फालियो, दिउँसो पनि फालियो, जता मन लाग्छ फालियो, जहिले मन लाग्छ फालियो। यस्तो जिन्दगी पनि जिउनु परेको छ यार, ठ्याक्कै कुकुरको जस्तो जिन्दगी भयो यार। चिसो पनि एकदमै धेरै चिसो खाना पनि भएको छैन फेरि, धेरै चिसो पनि खानु भएन फेरि। जसरी हुन्छ स्वास्थ्यको ख्याल गर्नु पर्छ सबैभन्दा पहिला चाहिँ नि, अरू कुराहरू चाहिँ बिस्तारै गर्ने हो भन्ने कुरा हो। ल गाइज म चाहिँ एकछिन आराम गर्छु, फेरि भेटौँला। अब 2-3 घन्टा जति म बस्नै पर्ने हुन्छ, बाटोमा त हिँड्नै सकिन्न, बाटोमा यस्तो घाममा साइकल चलाउनु त एक हप्तामा त सिधै माथि जान्छु होला। गाह्रो छ, एकदमै गाह्रो छ है। जति तल गयो त्यति गर्मी बढिरहेछ। अनि हामी चाहिँ जाँदैछौँ त्यो इन्डियाको सबैभन्दा तल्लो भागमा, त्यहाँदेखि उता गएपछि होइन समुद्र छ, त्यो ठाउँ पनि एकदमै राम्रो हो, लास्ट ल्यान्ड अफ इन्डिया भन्छ, तल एकदमै राम्रो छ ठाउँ। त्यहाँ आज चाहिँ पुगिन, अझै 2-3 दिन लाग्न सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा हामी आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै हामी जानुपर्ने हुन्छ है त। ल गाइज अहिले चाहिँ म फालिदिन्छु है त। फाइनली गाइज अहिले चाहिँ 2 बज्ने बेला भइसकेको छ है। म चाहिँ यहाँ एकछिन आराम गरेर अनि यहाँ म चाहिँ आइसकेको छु। यहाँ हेर्छु त बसन्तीलाई त पार्किङ गरिदिएँ। यो चाहिँ हाम्रो मेन रोड हो। यो होटेलको नाम रहेछ है अल्लापुजा। अल्लापुजा यो चाहिँ हाम्रो डिस्ट्रिक्टको नाम हो। अनि hotel and restaurant, department of tourism, government of Kerala, take a break भनेर यहाँ लेखेको रहेछ। अनि होटल चाहिँ यतातिर छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ जाने यतातिर हो, म चाहिँ यताबाट आएको अहिले चाहिँ है। यस्तो गर्मी छ, बहुत गरम है भाइ, साउथ में बहुत गरम है यार। अनि यहाँ मलाई चाहिँ खाना खिलाउने भनेर यहाँ दिदीले खाना दिनुभएको छ। खाना यसो हानिदिनु पऱ्यो, किनभने पैसै छैन केटा, गरिब जिन्दगी है। अनि यहाँ मैले चाहिँ खाना खान थालेको छु गाइज है। आजको मेरो खाना चाहिँ स्पेसल भेज खाना। Wow, thank you so much, thank you so much दिदी, thank you so much. बहुत भूख लग रहा था यार, सुबह से मैं कुछ नहीं खाया था। वाह, जय भगवान रक्षा गर्नु होला भन्न चाहन्छु। आजको स्पेसल खाना हो यो चाहिँ है गाइज। ल खाना सुरु गरौँ न त है। अनि यहाँ के के आइटम छ त? यो राइस साउथको यो एकदमै स्पेसल राइस हो यो चाहिँ। अनि यो चाहिँ चटनी हो, यो चाहिँ के रहेछ? यस राइस, अच्छा अच्छा, thank you thank you, बहुत बहुत शुक्रिया। This
തക്കാളി, തക്കാളി കിഴങ്ങ്.
नाइस।
ഇത് മോര്.
मोरे।
ओके ओके, साम्बार डालिदिन्छु।
സാമ്പാർ സാമ്പാർ സാമ്പാർ.
बस बस बस, खाना खान्छु ल केटा हो। सुपर, वा केरलाको स्पेसल खाना। अब खाना खाएर एकछिन मोबाइल चार्ज गरौँ अनि हामी निस्किनु पर्ने हुन्छ गाइज है।
ബിരിയാണിയാണ് റൈസ്.
ए ओके ओके ओके, अच्छा
കഴിച്ചു കഴിഞ്ഞ് വേണമെങ്കിൽ പറയണേ മേഡം. കഴിച്ചു കഴിഞ്ഞ് വേണമെങ്കിൽ പറയണം.
ए ओके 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 ओके। खाना अझै चाहियो भने मागेर खाइस् भन्नुभएको छ, डन्न दबाएर खाएर जानु पर्यो। केरलामा जे होस् भोकै चाहिँ भइन्न के, यताउति गरेर जता हुन्छ जुवाड गरेर खानै पर्ने हुन्छ, बाँच्न त पर्यो। गाइज अहिले म चाहिँ कन्याकुमारी जानेवाला मेन रोडमा छु, साउथ इन्डिया केरलामा। त्यता बाटो बन्दै रहेछ है। अहिले साँझको 4 बजिसकेको छ, तर यस्तो गर्मी छ भने गाँड फाटिरहेको यहाँ साइकल चलाउँदा। मान्छेहरू कसरी बस्छन् यार यस्तो गर्मीमा? म त आजसम्म यस्तो फिल गरेको थिएन। के गर्ने, गर्मी भए पनि चलाउनै पर्यो। चिसो पानी खान पाए पनि हुन्थ्यो, पैसै छैन कि जाँठा, के गर्ने होला। गाइज म चाहिँ बाटोमा हिँड्दा हिँड्दै थिएँ भर्खरै होइन, मलाई चाहिँ एउटा दाइले स्प्राइट दिनुभएको छ। म चाहिँ यहाँ बसेर स्प्राइट खाएको छु ल, फेरि आराम पनि हुन्छ होइन। बाटोमा हिँड्दा हिँड्दै दाइले मलाई स्प्राइट ल्याएर दिनुभएको हो कि। यता अगाडि चाहिँ एउटा मार्केट छ अरे है। आज चाहिँ मैले त्यतै गएर स्टे गर्नु पर्ला जस्तो लागिरहेको छ, किनकि अब साँझ पनि परिसकेको छ, घाम पनि डुबिसकेको छ। म यहाँ बसेर चाहिँ एकछिन मस्त घाम डुबेको पनि हेरियो आज होइन। अनि टक्क बसन्तीलाई यहाँ पार्किङ गरेर अब चाहिँ म लिँदैछु मजा स्प्राइटको गाइज है त। चियर्स गाइज, चियर्स। ल है दाजुभाइहरू, हामीलाई आइयो मार्केटमा, आइयो बजारमा आइयो फाइनल्ली है। म आज आउन खोजेको बजार यही हो, आलुप्पी मार्केट भन्छ यसलाई चाहिँ। धेरै ठुलो, एकदमै ठुलो त होइन, जे होस् यहाँको लोकल मार्केट भन्दा पनि एकदमै राम्रो छ मार्केट चाहिँ होइन। म चाहिँ यहाँ पेट्रोल पम्पमा आइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ पेट्रोल पम्पमा। अहिले चाहिँ राति भइसकेको छ। अनि अब कता सुत्ने के खाने भन्ने कुरा भइरहेछ यहाँ। अब पैसा छैन, फेरि खोल्टीमा 1 रुपियाँ पनि गाह्रो छ जिन्दगी। दिउँसो त खाना खाइयो, त्यसैले काम चलाउनु परिरहेछ। पानी पनि छैन, यो स्प्राइट पनि सकिएछ है। ल अब यस्तै छ बजार आइयो के, अब केही न केही जुगाड होला नि भनेर सोचिरहेको छु क्या गाइज है त। ल म चाहिँ जानुपर्ने यतातिर जानुपर्ने हो, म चाहिँ आएको यताबाट हो है गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ बजार चाहिँ यस्तो छ। सर अब बजार हेरौँ कस्तो छ के छ, डुलौँ अब कामै के छ र, डुल्ने त हो, कता खाना पाइन्छ भन्दा डुल्दै गर्ने साइकल लिएर है त। अगाडि बढौँ गाइज। ल ल है फाइनली गाइज अहिले चाहिँ रातको 12 बजिसकेको छ र म सुत्न आइसकेको छु यहाँ रुममा। बाटोमा आउँदा आउँदै हाम्रो दाजुभाइहरू भेट्नु भएको थियो, नेपाली दाइहरू, एकदमै आरुन खोलाको दाइहरू, दाउन्नेको दाइहरू, धनगढीको दाइहरू हुनुहुन्छ। दाइहरूले मलाई मिठो खाना खुवाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँकै रुममा म सुत्न भनेर आएको छु गाइज है त। अब म तपाईँलाई देखाउन चाहन्छु म आज कस्तो रुममा सुत्दैछु। हिजो टेम्पलमा सुतेँ, अस्ति रोडको साइडमा कता कता फालिँदा फालिँदा आज चाहिँ यहाँसम्म आइसकेको छु र अब चाहिँ हामी जानुपर्ने हुन्छ रुममा। दादा आपका नाम?
पूर्ण मगर, थापा मगर,
पूर्ण थापा मगर। कहाँ हो दाइ तपाईँको घर?
हामी सँगै हो सबै आरुङखोलातिर।
अरुण खोलातिरै हो। ल ठिक छ, अब सुत्ने हो तपाईँ? ल दाइ गुड नाइट, अहिले भेटौँला ल है। ल अनि यहाँ चाहिँ हाम्रो बसन्तीलाई पार्किङ गरेर यसरी होइन, यस चापी सापी लगाएर, अनि यहाँ चाहिँ एकदमै सेफ छ, त्यस्तो डराउनु पर्ने केही पनि छैन। अनि सुत्नको लागि चाहिँ मैले यो लिएर जानुपर्ने हुन्छ भित्र। अरू सबै कुरा ठिक छ गाइज। अब लागौँ है भित्रतिर। यतातिर एकदम गर्मी छ, तपाईँहरूलाई थाहा छँदैछ होला। अनि यहाँ चाहिँ भर्खर आएर म चाहिँ आएर यहाँ फ्रेस फ्रेस भएर टक्क नुहाइ धुवाइ, नुहाउन त मैले नुहाएन, मुखसुख धोएर यसो फ्रेस भयो। अब चाहिँ हाम्रो यहाँ टोइलेट रहेछ, यहाँ पानी छ, जो सबै कुराको व्यवस्था छ। हाम्रो दाइहरू यहीँ बस्नुहुन्छ नि त। ल ठिक छ। हेलो हेलो दाइ, के छ दाइ? नमस्ते दाइ, नमस्ते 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 दाइ, के छ दाइ तपाईँको नाम?
ए नमस्कार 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 नमस्कार। मेरो नाम किसन बहादुर घरती।
वा तपाईँ पनि घर कहाँ हो?
घर मेरो चाहिँ नवलपरासी अरुण खोला।
नवलपरासी अरुण खोलातिर हो नि त?
हजुर, विनय त्रिवेणी 3 कालपानी हो, डाँडातिर हो, मासतिर हो, डाँडातिर हो।
यस, हाम्रो अरुण त्रिवेणी तपाईँको तलतिरपट्टि कि घर मासतिर? मासतिर हो।
हजुर, विनय त्रिवेणी 3 पर्छ हाम्रो भित्र चाहिँ।
ओके ओके गाइज, ल तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, एकदम मिठो खाना खिलाउनु भयो है।
धन्यवाद। हस् ल धन्यवाद।
ल अनि हामी चाहिँ यतापट्टि सुत्ने ठाउँमा चाहिँ हाम्रो यस्तो छ है वातावरण। ओ my God. ल दाजुहरू, ल दाइ तपाईँको नाम?
विशाल नवलपरासी।
विशाल, घर नवलपरासी उता सँगै।
ए सँगै हो एउटा।
वाउ, ल दाइ तपाईँको नाम?
हिराबहादुर राई, नवलपरासी।
हिराबहादुर, घर नवलपरासी। दाजु हाम्रो धनगढीबाट दाजु हुनुहुन्छ फाइनल्ली। दाइ तपाईँको नाम?
मेरो नाम चाहिँ योगेश।
योगेश, घर धनगढी भन्नुभयो।
घर धनगढी।
यस दाजु सबैसँग आज भेट भयो, एकदम रमाइलो लाग्यो। दाजुहरूले एकदमै सपोर्ट गर्नुभएको छ, मलाई मिठो खाना खिलाउनु भयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु दाइहरूलाई। अनि सुत्ने व्यवस्था पनि एकदमै मिलाउनु भएको छ यतापट्टि। मेरो सुत्ने ठाउँ चाहिँ यस्तो छ, मच्छर धुप बाल्नुपर्ने हुन्छ हामीले, किनकि यतातिर अलि धेरै मच्छर पनि लाग्छ है। गाइज दादाहरू मेरो युट्युब च्यानल छ कि दाइ, युट्युब च्यानल भान्जा भ्लग छ, थोरै सपोर्ट गरिदिनु होला। म नेपालदेखि आएको है, साइकल यात्रा गर्दा गर्दै अहिले केरलामा हामी भेट हुने मौका पाइयो, यसको लागि भगवान्लाई पनि सुक्रिया बोल्नुपर्ने हुन्छ। अनि हाम्रो यताबाट दाइ आउँदै हुनुहुन्छ, आउनुहोस् आउनुहोस् दाइ आउनुहोस्। यहाँ बसेर अब गफसफ गर्नुपर्ने हुन्छ। फेरि यहाँ हामी सबैजना जम्मा हुँदाखेरि फेरि तपाईँहरूले फेरि दारू सारू खान बसेछन् कि जस्तो मान्नुभयो होला, त्यस्तो चाहिँ होइन है, एकदम हामी त्यस्तो काम गर्दैनौँ एकदमै। अब चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ। जो जसले लास्टमा भिडियो हेर्नुभयो सबैलाई म धन्यवाद भन्न चाहन्छु।
लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्दै मलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ। अहिलेलाई जय हिन्द, जय भारत अनि जय नेपाल अनि गुड नाइट गाइज है त। ल